ल केटा हो है, निस्किने बेला भयो। पेट्रोल चाहिँ कति रहेछ हेरौँ न। ए, पेट्रोल त दूर दूर तक नहीं दिख रहा है पेट्रोल भने जस्तै भइरहेको रहेछ नि त।
मान्छे एमटी चढेर आइफोन मगाउने हालत त्यति छ।
अब जिन्दगीमा मूर्ख मान्छे भनेको चाहिँ के हो छ भन्दा हाम्रो भ्लग हेर्दा हामीलाई भन्ने नै हुन्छ होइन। चट्ट लाएर बिहानभरि त्यत्रो भिजेर घरमा गाली खाएको है, अब त झन् दोबर गाली खान्छ, ढुक्क थाहा भइसक्यो। खोजेरै हिँडे जस्तो भयो हामी। अनि ल केटा है, के भन्नु छ भ्लगमा?
नखिच्नु है मेरो यहाँ।
के नभन्नु, के भन्नु न?
के भन्नु नि, के पनि नभन्नु। झन् पानी सबै भिजेको भिजेकै छ, खालि बाहिर जाने भिजाउने आउने, बाहिर जाने भिजाउने आउने जतिखेरै।
ल केटा, हामी दुईजना चाहिँ चट्ट कुलेश्वरबाट फेरि घरै फर्क्यौँ। मलाई गाउँ, यो गाउँ जाने भनेको चाहिँ बनेपामा पुऱ्याउँछु भनेर सोचेको थिएँ। पानी चाहिँ खतरै पऱ्यो। केटा पनि यहाँ चस्मा सस्मा लगाएर रेडी भइसकेको थियो होइन। हेलो एन्ड वाट्सअप सबैजनालाई, it's me the Neji Vlog back with the new video केटा हो है। अनि आज आइतबारको दिन पानी परिरहेको छ बिहान बिहान। हिजोको जति चाहिँ परेको छैन, हिजो शनिबारको जस्तो होइन। हिजो त मा बवाल परिरहेको थियो, हिजो देख्यो होला भ्लगमा होइन। अनि आज म यसलाई चट्ट लगाएर कुलेश्वरतिर यसो यसको सामान लिन जाँदैछ हामी। अब यो आज गाउँ जाँदैछ है फर्केर। केटोको चलपल आज यहीँ खत्तम हुनेछ। अब गाउँमा गएर चलपल हानिन्छ केटोले है। के भन्थ्यो नि त यसो?
के भन्नु त मैले त अब?
अहिले जरा भने तर यहाँ सुन्दैन क्या।
अब मेरो पनि भ्लग आउँछ, सब्सक्राइब गरौँ है क्या। होइन?
हो, त्यो पनि हो।
मैले अब भ्लगर बन्यो नि।
हो, ठिक ठिक।
ल केटा हो, अब म चाहिँ गाउँ जान लाग्यो होइन। अब हाम्रो निजी भ्लगको भ्लग हेर्न चाहिँ नबिर्सिनु। म त आइरहन्छु नि यहाँ निजी भ्लगमा त म लगभग धेरै हुँदैन, 15-20 दिनको ग्यापमा आइरहेको हुन्छ।
त्यो पनि हो होइन। ल केटा, अब अरू त के होइन, चट्टबाट हामी निक्लिन्छौँ कुलेश्वरतर्फ। अनि त्यहीँ गएर के के हुन्छ हेरौँला होइन। अब भ्लग त बनाउँदै जानुहुन्थ्यो बाटोमा, यसो पानी परिरहेछ, किन रिस्क लिनु फोनको पनि होइन। यो एउटा भाँडोले भ्लग बनाउने यही बिग्रियो भने टेन्सन हुन्छ नि त होइन। त्यही केटा, अनि कपाल चाहिँ यस्तो बिग्रिहाल्छ, don't mind है, केही छैन। अब चिटिक्क परेर भ्लग बनाउनलाई म केटी पनि होइन केटा हो है। चट्ट पारेर जस्तो छ त्यस्तै देखाउने हो होइन। अब अनुहार त हेर्छ छ, कपालले के राखेको छ होइन, रेखा जिस्किएको केटा हो। ल अब अहिले पछि भेट्छु म। ल केटा हो, हामी चाहिँ कुलेश्वरमा पुगिसक्यौँ है। चट्ट पारामा पानी परिरहेको छ, अहिले त झन् पानी बढ्यो है केटा हो। अघि झन् पानी परेन चाहिँ ठिकै भयो भनेर भनेको, ल्याम्लो पनि पानी पऱ्यो। हिजो जस्तै होला कि जस्तो लागिरहेको छ मलाई, पानी खतरा पर्ने है। त्यही केटा अब चट्ट पारामा अब फेरि क्यामेरा पुस्नै पऱ्यो केटा हो है। ल केटा, अब प्रदीप चाहिँ भित्र गएको छ ब्याग लिनुलाई है, हाम्रो आन्टीको घरमा। अनि त्यही अङ्कलको घरमा जानु गएको छ प्रदीप। अनि म चाहिँ गइनँ, यो खोलेर बेकार भिज्छ भनेर। त्यही केटा ल अब चट्ट पारामा अब प्रदीप आउँछ नि, हामी फेरि यहाँबाट निस्किन्छौँ। अब कतिखेर भ्लग गर्छु थाहा नै छैन, पानी परिरहेको छ, भ्लग गर्ने एउटा हुने कि केटा हो। त्यही हो, अब कहाँबाट कहाँ पुग्यो भ्लग हुन्छ होला एकैचोटि, त्यही don't mind है। त्यही अब रेनकोट लाएर हिँड्दैछौँ हामी चाहिँ है, के गर्नु अब भिज्नुभन्दा त रेनकोट लाएर हिँडेको ठिक हो नि त। त्यही केटा पानी चाहिँ वाइल्ड बढिसक्यो अहिले। अब केटा फोन बिग्रिनुभन्दा अहिले नै भ्लग स्टप गर्छु, पछि भेट्छु म।
A few moments later.
ल केटा, हामी दुईजना चाहिँ चट्ट कुलेश्वरबाट फेरि घरै फर्क्यौँ। मलाई गाउँ, यो गाउँ जाने भनेको चाहिँ बनेपामा पुऱ्याउँछु भनेर सोचेको थिएँ। पानी चाहिँ खतरै पऱ्यो। केटा पनि यहाँ चस्मा सस्मा लगाएर रेडी भइसकेको थियो होइन। कुलेश्वर चाहिँ गयौँ, कुलेश्वरबाट सिधै घर फर्क्यौँ। अब चट्ट लगाएर आजको यात्रा चाहिँ अब हिजो जस्तै काहीँ न काहीँ ठाउँमा हुनेछ होइन। गाउँ चाहिँ जाँदैन आज यो होइन। यस्तो पानी परेको बेलामा होइन गाडी अब चिप्ल्यो भने टेन्सन हुन्छ नि त। अब अरू त त्यही हो केटा, अब हामी यहाँ घर आइसक्यौँ होइन। अनि त्यही बाइक साइक पनि राखिसक्यौँ त। अब हामी जान्छौँ माथि, चट्ट पारेर अब एकछिन बस्छौँ। अनि हल्का पानी यसो उयो भएपछि मम्मीहरू पनि आउनुभएछ। त्यही केटा हो। ल अब अहिले पछि भेटौँला। ल केटा हो, हामी चाहिँ माथि आएर चट्ट लाएर होइन यसरी बसिरहेको छौँ। म चाहिँ चट्ट है ओढ्ने सोड्ने ओढेर, जाडोको मौसममा यस्तो पानी परिरहेको छ बाहिर है। अब यस्तो बेलामा बाहिर निस्किने कुरा पनि भएन केटाकेटी हो। त्यही पनि let's see what happens केटाकेटी हो, अहिले पछि भेटौँला होइन। अब हामी एकछिनमा के के हुन्छ देखाउने त छौँ होइन। त्यही भएर ल अहिलेको लागि यति नै, अहिले पछि के हुन्छ देखाउने छौँ है। मम्मीले मलाई रिसले हेर्दै हुनुहुन्छ, तर किन होला यस्तो? मम्मी के भन्ने भ्लगमा? के नभन्ने रे? ल केटा हो, हँ? त्यो आमा थियो होला न त्यो टी सर्ट त। ल केटा हो, अहिले पछि भेटौँला है त। Okay.
6.5 hours later.
ल केटाहरू है, चट्ट लाएर भर्खर उठ्यो हामी चाहिँ। अनि उठेर नुहाइ धुवाइ अनि दाजु भाइ नै है, यो पनि नुहायो है। अब चट्ट घुम्न जानुपर्ने यसलाई है। त्यही गरेर अब घुम्न जाने हो हामी है। अरू त के भन्नु ल, कहाँ जान्छ अहिलेसम्म फिक्स भएको छैन केटा हो। अब जानु चाहिँ जाने भन्यो है।
अनि कपाल चाहिँ सुक्न हल्का टाइम लाग्छ। त्यही केटा यो सिसा पनि पुस्नुपर्ने बेला भयो जस्तो यो कि मेरो क्यामेरा पुस्नुपर्ने बेला भएको होइन, सिसै रहेछ। त्यही केटा ल अब चट्टपाडामा हामी अब निस्किनेछौँ होइन। त्यही हो, अनि कतिखेर भेटौँला भनेर निस्किने बेलामा भेटौँला। तल गएर बाइक साइक झिकुला, तेल सेल छैन तर के गर्ने केटा, जानै पऱ्यो घुम्न होइन, भ्लग त बनाउनै पऱ्यो। अनि हाम्रो टाइम कति भइसकेको छ भने टाइम चाहिँ वाइल्ड भइसकेको छ यार केटा है, 2:22 भइसकेको छ। त्यही हो, हामी चाहिँ अनि अलिक ढिलोसम्मै सुत्यो क्या, आयो 12 बजे 11 कति 10 बजे होला यहाँ आयो, खाना खायो सुत्यो। 12 बजेसम्म पानी परेको थियो, त्यसो झर्रो एकछिन पानी पऱ्यो, फेरि पानी रोकेपछि रोके रोके भयो, हामी चाहिँ सुते सुते भयो। अनि चट्ट अब चाहिँ अब पानी पर्दैन जस्तो लाग्यो, त्यही भएर हामी निस्किनु पर्ने हुन्छ। अनि चट्ट लाएर अहिले पछि भेटौँला। ल केटा हो है, निस्किने बेला भयो। पेट्रोल चाहिँ कति रहेछ हेरौँ न। ए पेट्रोल त दूर दूर तक नै दिख रहा है पेट्रोल भने जस्तै भइरहेको रहेछ नि त। दूर दूर तक नै दिख रहा है पेट्रोल भने।
अलिक पानी हाल्नु पर्ला।
हैट ल केटा टेन्सन भयो त, we don't have petrol, petrol त दूर दूर तक नै दिख रहा है भने जस्तो भयो त।
आधी पानी हाल्नु।
एकछिन तेरो फ्ल्यास लाइटले त, फोनको फ्ल्यास लाइटले फ्ल्यास बालेरै हेर्नुपर्ने बेला भएछ। अनि
ए
त केटा हो है, अब यस्तै हो, भ्लगर बनाएर हिँड्नलाई चाहिँ गाह्रो छ धेरै नै। छोड त, म हेरौँ न, लिएन तैँले।
छ 470 लिटर।
ए यो त ओइ हुँदैन यार, यो त पेट्रोल छैन, नभएकै बराबर यो त। त्यो ऊ त एफआई नै डुबे छैन अनि बिग्रिन्छ। त्यसो भए त्यही केटा पेट्रोल चाहिँ मरु, के गरौँ अब, घुम्न त जाने भने है पेट्रोलै छैन रहेछ। अनि घुमेर हुन्छ केटाहरू। अनि चिटिक्क परेर अझ हेर त, आमामामामा जुत्ता सुत्ता प्यान्ट सान्ट क्याप स्याप चस्मा सस्मा लगाएर मान्छे रेडी भएको छ।
कोटालो छैन।
घुम्नलाई पेट्रोल चाहिँ मरु, के गर्ने केटा हो। म त अलिकति टेन्सन पो लान थालेँ त।
Tension last tension.
What to do यार म्यान भयो नि त। तिमीले पेट्रोल हालिदिनु पर्ने भयो।
कसले?
तिमीले।
अनि खाजा के खान्छ?
खाजा पनि खान्छ त, थाहा चिया खाने हो नि। गाह्रो छ केटा, पैसा अलिकति नभएको होइन थियो, त्यो नभएको होइन थियो है,
थियो एक दुई दिन अगाडि।
नभएको होइन थियो है। त्यही अब के गर्ने भयो जिन्दगीमा है। अब 500 रुपियाँ पेट्रोल हालौँ न त।
खाजा के खान्छ?
खाजा नि खान्छ भने थाहा।
कस्तो ल हिँड।
ल केटा, अब मेरो भाइले पेट्रोल हालिदिन्छ, म त खुसी भएँ। ल केटा, अब चल्दै अब घुम्न त जानुपर्छ होइन, पैसा भन्ने कुरा त भाइ दाजुभाइको चलिहाल्छ है पछि। अब त्यही केटा अब
मान्छे एमटी चढेर आइफोन बोक्ने हालत त्यस्तै छ।
के अरे
म हिँड्न म गएँ।
यसले हँसाउँछ यार, यसले त अति नै भन्यो यार केटा है। त्यो भएर तिमीहरूले चाहिँ चट्ट लगाएर सब्सक्राइब हान है, अनि लाइक हान, मोनिटाइज बनाइदियो मेरो च्यानल, अनि पैसा टन्न कमाएपछि यसको पैसा म मुखमै फिर्ता पारिदिन्छु।
मुखैमा त के ब्याज चाहिँ चाहन्छ ब्याज। तपाईँको मोनिटाइज हुनु 3 वर्षपछि मेरो त्यो 500 त त्यो बेला त 2-3 लाखै पुगिहाल्छ।
कति हुन्छ? तेरो बाजे
तपाईँको 4वटा एमटी आउँछ।
2-3 लाखमा 4वटा एमटी आउँछ, एउटा पनि आउँदैन भाइ।
अनि तपाईँ यसको चाहिँ प्राइस घट्यो नि त अहिले।
अनि एउटा त आउँछ नि त्यो बेलामा। अनि
एक एक लाखको किन्छ नि सेकेन्ड ह्यान्डमा।
ल केटा, अब अहिले पछि भेटौँला है त। ल
ल गाइस, हामी अब निस्किन लागेको।
गाह्रो छ केटा हो है।
अघि भिजेर एकदम सुगन्धित भइरहेछ हामी होइन केटा हो। अब भ्लग मैले सुरु गर्न लागेको, के गर्नु, हिँड्न त हिँड्यो केटा अब हामी, तर कहाँ जान लाग्यो भने मलाई अहिलेसम्म थाहा छैन होइन। जानु चाहिँ कहाँ जाने हो खै। पेट्रोल पम्प त यहीँ रहेछ त यार, तनाव रहेछ नि।
तनाव छ नि। नि 500को पेट्रोल हाल्ने अनि जाने हो। 500को चाहिँ 3 लिटर जान्छ। ल केटा, अब अलिकति भए पनि पेट्रोल छ है बाइकमा। अब चाहिँ त्यही हो, अब जहाँ चल्दैछ हामी है। त्यही हो केटा, अब बाटोमा भेटौँला। अब कति देख्यो भने लाइन समात्छ, अब यति देख्यो पेट्रोल समात्छ।
ल केटा, अब कति निजी भ्लग मात्रै होइन, कहिले कहिले हाम्रो इन्स्टामा नि यसो हाम्रो भ्लग रे फेरि रिल आएर आउँछ, यसो लाइक हान्यो नि यार केटा हो यार। हाम्रो आधी मिलियन पुगिसक्यो यार दादाको यार उसमा म्याम के अरे इन्स्टामा।
ल केटा हो है, म इन्स्टाग्रामको यसको नाम यहाँ चट्ट आइसक्यो होला, यहाँ देखिदिन्छ होइन, यसलाई गएर फलो गर्नु होला है।
केटा हो।
अनि मेरो पनि आइसक्यो, मलाई पनि गर्नु होला फलो है। त्यही केटा हो, यस्तै छ जिन्दगी है केटा हो। अब यसलाई म चट्ट लगाएर घुमाउन लान्छु है श्रीकालीमा है, चट्ट पारेर दामी ठाउँ छ है। अनि यहाँ यस्तो छ जिन्दगी है। त्यही केटा हो, अरू त के भन्नु मलाई होइन, अरू त भन्न आउँदैन। अनि like share and subscribe my channel. एक हातले बाइक चलाइरहेको छु यस्तो मेन रोडमा, त्यसैको लागि चाहिँ सरी। ल उताबाट गाडी आयो बाइक फोन।
रेनकोट ल्याउनु पर्ने छ, के लिन जाने? तनाव हुन्छ जस्तो लाग्यो त।
ल केटा हो, हामी चाहिँ श्रीकाली जाँदै थियौँ होइन, पानी चाहिँ झन् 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 बढ्यो होइन। त्यही केटा हो, अनि अब उता गएर गर्ने नि के हुन्छ, पानी पऱ्यो भने चाहिँ लास्ट झ्याउ हुन्छ। त्यही भएर फर्किने निर्णय चाहिँ गरिरहेको छौँ। त्यही पनि म अगाडि चाहिँ बढिरहेको छु है केटा हो। म यहाँ के अरे डिसाइडै गर्न सकिरहेको छुइनँ कि के गरौँ भनेर, अब जाउँ कि नजाउँ भइरहेको छ होइन। म चाहिँ नजिक नजिक पुग्दैछु, पानी बढिरहेछ, नजिक नजिक पुग्दैछु, पानी बढिरहेछ, के गरौँ केटा हो यार, झ्याउ भयो यार। म त अब घर फर्क्यौँ भने यार भिजिहाल्छ लुत्रुक्क, घर फर्क्यो पनि अब यहाँ सिधै गयो भने लुत्रुक्क भिज्छ, के गर्ने गर्ने यार, झ्याउ भयो यार केटा हो। अब के गर्ने, फर्किने हो कि जाने त होला? बस्ने ठाउँ त त्यस्तै छ। ल केटा हो, ल अब जाने निर्णय भयो होइन। अब यहाँ ओह्रालो सुरु भइसक्यो, एक हातले बाइक चलाउनु मिल्दैन, त्यही हो। ल केटा हो भने अरू त के भन्नु है, पानी पर्ने बेलामा तिमीहरू चाहिँ कहीँ निस्किँदैछौ भने होइन, चट्ट लाएर रेनकोट चाहिँ लाएर निस्क है। हामी चाहिँ अलिकति बक्रा भयो क्या, बक्रा घरबाट निस्किने बेलामा टिलिक्क है, पानी सानी केही थिएन, खाना खिच्ने चट्ट परेको ठाउँ थियो। अहिले म्यासले पानी पऱ्यो तनाव। अनि हुन्छ त यस्तो कुराले
ए झन् झन् पऱ्यो त ल।
झन् झन् पऱ्यो यार केटा हो, म त फर्किनु पर्ला जस्तो फिल भयो यार।
फर्क्यौँ फर्क्यौँ, ओहो
है केटा फर्किने हो यार, अब त्यो अब के गर्नु त है,
भिजिहाल्छ नि तिम्रो। ओहो म बुढा अहिले पानी रोक्यो भने फेरि आउला।
त्यही केटा हो, गाह्रो छ, अब फर्किँदैछौँ हामी है। एकखाना पेट्रोल हाल्यो,
तल्लो भिज्यो। केटा हो, हामी चाहिँ फेरि अर्कै ठाउँ जान लाग्यो है। यता चाहिँ फुलै फुल रहेछ होइन केटा। यो चाहिँ हाम्रो भ्लगरको हालत जस्तो छ।
ल केटा घर आएको, रेनकोट लगाएको अनि गएको भन्छ। भ्लग त बनाउनु पऱ्यो नि है, त्यही भएर हो कि देखा न साथी, भ्लग त बनाउनु पऱ्यो नि होइन, त्यही भएर हो। अब भिज्न त भिजिन्छ थाहा छ, त्यही पनि अब अलिकति यसो माइन्ड नगर्नु होला है त। फेरि
यो झोला
होइन हामी यो यहाँ कोच्याउनु पर्ने, त्यहाँ कोच्याएन, यहाँ होइन भने खाते
लाजकै मान्छे के हुँदैन
भनेर कहाँ कोच्याइन्छ। ल ल केटाकेटी, हामी चाहिँ अब रेनकोट लगायौँ, चट्ट लगाएर अब कहाँ जाने भनेपछि मैले चाहिँ यसलाई एकलट नागदह घुमाइदिन्छु जस्तो फिल भइरहेको छ मलाई। त्यही केटा अब यसलाई नागदह
कहाँ रे त्यो त हिजै हेरेँ होइन, ए त नाग्दा
त्यो तौदह हो। ल केटा हो, त्यसलाई अब एकलट नागदह लानु पऱ्यो, अनि भ्लग पनि बनाएको जस्तो हुन्छ हल्का फुल्का।
यो कस्तो बाङ्गियो क्या,
त्यही केटा हो, चट्ट लगाएर बाटोमै भेट होला है त केटा हो।
मैले बाङ्गियो ल्याएर के हो
यस्तै छ अब रेनकोट लगाएर त गाह्रो हुने रहेछ है,
यस्तो अप्ठ्यारो हुन्छ क्या है यो रेनकोटले।
अप्ठ्यारै हुन्छ, तपाईँले कहाँ सजिलो हुन्छ। त्यही केटा हो, ल अब
ल केटा हो, हामी चाहिँ अनि अहिले चट्ट सातो बाटो पुग्न लागिसक्यौँ होइन, नागदहतर्फ जाँदैछौँ है। के गर्ने, गाह्रो छ जिन्दगी है। अनि त्यति भन्दा हामी चट्ट लाएर चलाउँदैछौँ बाइक है, के गर्नु यस्तै छ। चलाउँ है त। जिन्दगी गाह्रो छ, जाम नहोस् भनेको जाम भयो। यो मान्छेलाई लास हतार रहेछ, पिपी पापा गरेर ट्राफिक ल्याएर च्याप्प समात्नु पनि ठिक हुन्छ। त्यही केटा अब अरू त के गर्नु यार, अब ठ्याक्क पुग्न पुग्न लाग्ने बेलामा चाहिँ पानी परिदिएर रिस उठ्छ क्या मलाई यस्तो हुँदा चाहिँ। अँ भने ल केटा हो, अब अहिले चट्ट लाएर है, अब बाटोमा भेटौँला नि फेरि है, कि त त्यहीँ गएर भेटौँला यार, पानी परिसक्यो, झ्याउ भइसक्यो। ल केटा बाई बाई।
ल केटा हो, यहाँ आधी बाटो ढोला के अरे यो के भन्छ यो धापाखेल पुग्नुभन्दा अगाडि नै यहाँ सातो बाटो कटेपछि यहाँ पानी वाइल्ड पऱ्यो यार, खतरा यार। त्यही हो केटा हो, अब यहाँबाट अब यो रिसै उठ्छ यार, म्या फोनै फुटाइदिउँ क्या हो। त्यही हो केटा हो, पानी पऱ्यो, रिस उठ्यो मलाई होइन। अब के गर्ने यार, घर फर्किनु त होला नि।
फर्किने ओहो।
जहाँ जाँदाखेरि पनि यार केटा हो, जहाँ गए पनि ल मुखमा पुगेपछि चाहिँ पानी परिरहेको, मुखमा पुगेपछि अघि पनि श्रीकाली जाँदाखेरि बाटोभरि पानी पऱ्यो नि, ट्याक्कै त्यो भैँसपाटीको ओह्रालो त्यो के अरे श्रीकाली जाने ओह्रालो सुरु हुने बित्तिकै पानी पर्न थाल्दा अनि कसलाई चित्त बुझ्छ यार केटा हो। यो मलाई पानी परेर चाहिँ मलाई लास्ट ल्याङ भइरहेको छ होला। अब कति ठाउँमा राम्रो भएर होला पानी परेर है, तर कति ठाउँमा त नराम्रै भइरहेको छ केटा हो। अब यहाँ चट्ट लाएर ओहो फेरि के हो यो,
जे भए पनि जल्दी
ल केटा हो है, पानी चाहिँ यस्तै छ। अब हामी चल्दिस केटा हो, सिधै घरमै भेटौँ ल, बाई बाई।
कस्तो पानी पऱ्यो त, यस्तो त बिजोगमा। अब चाहिँ गाली खान
यो त मूर्खता नै हो, हामी त मूर्खै हो। यति भिज्यो छैन त।
यहाँ हेर्नु न,
त्यही केटा हो है। अब जिन्दगीमा मूर्ख मान्छे भनेको चाहिँ के हो छ भन्दा हाम्रो भ्लग हेर्दा हामीलाई भन्ने नै हुन्छ होइन। चट्ट लाएर बिहानभरि त्यत्रो भिजेर घरमा गाली खाएको है, अब त झन् दोबर गाली खान्छ, ढुक्क थाहा भइसक्यो, खोजेरै हिँडे जस्तो भयो हामी। अनि ल केटा हो, जिन्दगी यति खराब छ, अब चाबी माग्न पनि डर लागिरहेको छ मलाई चाहिँ। यहाँ कसरी माग्ने चाबी बाबु?
है तनाव भयो त,
तनाव भयो यार केटा, के गर्ने भयो यार मलाई त औडा भयो। भिज्न पनि अति नै भिजेको छ यार, लुत्रुक्कै मुसा भिज्यो भन्दा चर्को भिज्यो ल। मान्छे बाढीमा डुबेको गाईबाट यति भिज्दैन होला ल। आमा ल केटा हो, गाह्रो छ जिन्दगी, चाबी त चाहियो होइन। आमा आमा चाबी गाह्रो त्यो लिएर आइदिनु, क्याप लाएर जान, भ्लग बनाएर जानु के हुँदैन, म समात्छु ले। ल 1 2 3 गो। त्यो हरियो गोलो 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 होइन, उल्टो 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 हो, मजाले हाल।
रिलमा मात्र रहेछ है पानीमा भिजेर रमाइलो हेर्ने, रिलमा मात्र रहेछ है पानीमा भिजेर रमाइलो हेर्ने।
उतापट्टि हो, मजाले गर्न हो।
जिउदा लिएर गरे त।
ल केटा माथि गइदिएको, अब गाली चाहिँ खाने भयो, थाहा भइसक्यो मैले, गाली चाहिँ खाने भयो। ल केटा हो, गाली चाहिँ खान्छ ढुक्कै हो, त्यही भएर है। अब हामी चट्ट यहाँ क्यामेरा चट्ट मिलाएरै जाँदैछौँ है गाली खानलाई। रेडी हो गाली खान?
यस्तो भिज्यो।
गाली खान रेडी हो? ल केटा है त, जाँदैछौँ है। अब के भन्ने, मऱ्यो, अब मऱ्यो। त्यही केटा माथि गएर भेटौँ है त है। मोमेन्ट अफ ट्रुथ केटा।
त्यो त्यसरी नाना मोजा हेर नि, त्यो चिसो मोजा त्यसरी राख्छ।
गाली खायो है केटा।
त्यहाँ के भयो अरे?
के भन्नु छ भ्लगमा?
नखिच्नु है मेरो यहाँ।
के नभन्नु, के भन्नु न?
के भन्नु नि, के पनि नभन्नु। झन् पानी सबै भिजेको भिजेकै छ, खालि बाहिर जाने भिजाउने आउने, बाहिर जाने भिजाउने आउने जतिखेरै। म ओछ्यान बस्नु दिँदैन, उ यहाँ भुइँ बस है।
सरी सरी,
ओछ्यान बस्नु दिँदैन, उ यहाँ भुइँ बस है।
के बसे?
लुगाहरू सबै भिजाउँदै आउने जतिखेरै।
हामी मूर्ख मान्छे हो क्या, मूर्ख एकदमै।
हेर्नु त लुगा नसुकेर ऊ यसरी राखेको छ, सबै कलर सरेछ त्यो ज्याकेटको।
ल केटा हो, ज्याकेटमा
ज्याकेटको कलर सबै सरेछ क्या। त्यस्तो नराम्रो ज्याकेट किन्छ, पैसा मात्रै खर्च, 5-5 हजार तिरेर
अनि के भन्नु?
पैसा देख्नै हुँदैन यसलाई। पानी ओसार्ने हो।
ए मोसाहरू मान्छेहरू लुत्रुको मुसा भिजिहाल्नु थर्को भइरहेको छ।
अन्त बाहिरै खोल्नु भित्र नखोल्नु।
ल खाजा खानु भोक लाग्यो यार, ल्याउनु न,
लिएर आउनु पर्ने नि त, म त नजाने।
भोक लाग्यो, लास्टै भोक लाग्यो क्या, जानु है लिएर आउनु।
अँ नजाने के हुन्छ अब।
केटा भिजेर आयो सट्ट पामा है।
तपाईँ त पछाडि त कति भिजिएको थियो त्यहाँ तलतिर चाहिँ कसरी गयो त?
हो त्यो छिर्यो क्या। त्यही केटा हो, फाइनली हामी आइसक्यौँ अनि गाली पनि खाइसक्यौँ।
के हो
के भन्नु छ अर्को, के भन्नु छ mummy? Do you want say anything else?
जहिले भिजाउँदै आउँछ नि के त नि, जतिखेरै कतिवटा लुगा त्यहाँ फोहोर भइसक्यो।
ल केटा बाहिर के अरे अब सुकायो भने झन् बिच यहाँ 1 2 3 4 5 मेरै लुगा क्या, यसको पनि छ है। के भन्नु गाह्रो छ जिन्दगी। सरी भन्नु चाहन्छु म चाहिँ मम्मीलाई है, भ्लग हेरेको छ भने। ए मम्मी तपाईँले यदि भ्लग हेर्नु भएको छ भने चाहिँ होइन सरी, रियलमा पनि सरी ल। हस् हस् मम्मी,
के जा बम्जी
हस् मम्मी।
चिजा लासी बमला जुजा जा
चलाउला त ल, अगाडि हुन्छ नि त नि, अगाडि हुन्छ नि त त्यो नि हान्छ क्या, त्यो रेनकोट लगाए पनि छिर्छ क्या पानी।
अगाडि त ल।
रेनकोट त लाथ्यो लगेको थियो।
ए रेनकोट नलाएको भए हामी यस्तो हुन्थ्यो, यो त केही पनि होइन। रेनकोट लगाएर त कट्टु नि भिज्थ्यो होला ल, रेनकोट नलाएको भए त। त्यही केटा चट्ट घर पुगिसक्यो, अब चट्ट लगाएर खाजा चाहिँ खानुपर्छ है। अब के खाजा खान्छ मैले म देखाउने छु होइन।
ईश्वर पनि यति भिजेछ।
त्यसरी पनि यति भिजेछ अरे ल। मम्मीको गाली पनि खाइसक्यो, तर अब ठिकै छ, केही छैन। ल अब अहिले भेटौँला है त। खाजा खाने के रहेछ फिक्स भएपछि, कन्फर्म भएपछि अब मम्मीले हामीलाई के खुवाउनुहुन्छ है त। ल केटा हो, फोन पनि झऱ्यो यार, यसरी प्ल्याट्टा हानेको त सरी गाइस। ल केटाकेटीहरू खाजा खाने चट्ट लाएर चाउमिन, मिठो चाउमिन है, यहाँबाट तलबाट ल्याएको है, यो चाहिँ मिठो छ है।
उयो पिरो आज कान्छिन्छ
ल केटा अब खाजा खाने, त्यसपछि फेरि पल्टिने, कामै छैन।
चिल्लो मारु
ल केटा हामी चाहिँ तल निस्किन लागेको, खाते चप्पल दियो भने एउटा एउटा लाएर गयो म्याचले चिप्ले भयो हो, म्याचले भ्लग बनाइरहेको थिएँ म त चिप्ले।
म जाँदैन नत्र।
ले ले निस्क्यो भाइ, तैँले नभन अहिले म हिँडेर जान्न।
म यतिकै लाएर जाने नि म दिँदैन।
ले अँ नै चिप्ले भने हो, मान्छेले बिल्ला हान्छ भने।
सेतो सेतो दिनु त्यो चाहिँ
ले ले भने एउटा हुन्छ कि ले न,
टोइलेटबाट आएर किल्ला हुन्छ।
ले न, ए ले न, ए ले ले छिटले छिटले, त्यो बच्चाहरूले ल्याइ खान्छ भने छिटले छिटो है।
तपाईँ चाहिँ एमपी पनि भयो। म दिँदैन न त सुतेर कि
ए केटा यसले यो यस्तो यस्तो भएछ यार मलाई
के त अनि जोडान चाहिँ अनि अर्को अर्कोले छोड्नु यो चाहिँ नमिल्ने जोडान चाहिँ लाउनु मिल्यो।
के अरे यो खाते नै हो क्या मान्छे त। छिटो
यो के सानो क्या हुँदैन, त्यो चाहिँ दिनु न।
यो के छ हेर्नु छिटले तँ यत्तिकै लाउँछस्।
कुन
मेरो बहिनीहरू हेरेर हाँसे हाँसे छ, बोला बोला अरूहरूलाई पनि देखाउनुलाई।
त्यो चाहिँ दिनु
ए ले छिटो, अँ छिटले हुँदैन।
हुँदैन क्या, यो त लास्ट औडै छ क्या। तपाईँले त चिन्छ नि यहाँ, मलाई
ए त्यही भएर त मलाई चिन्छ भनेर त मलाई छिटले।
न त म जाँदैन, मलाई न जाँदैन।
यो त लास्ट है केटा, यसको पेट हेर है, यो रामदेव बाबाको छोरो जस्तो छ है। छिटले झन् तैँले भनेर यहाँ हिँडेर जाने मान्छे नि बाइकमा आएको। छिटले छिटले कोही हुँदैन, केटाहरू मात्रै हुन्छ।
त्यहाँ गएर को को हुन्छ? को केटाहरू?
हामी क्याफेमा खान जानु मात्रै हो क्या।
म जाँदिनँ म त।
छिटले
अनि तपाईँले चाहिँ म चाहिँ यो लगाएर जानु बिल्ला हुन्छ, त्यो चाहिँ दिनु,
ए नजिस्किनले छिटो।
त्यो चाहिँ दिनु न त हिँड्नु नजाने।
अँ छिटले यो त अति नै क्या म्यासले झन् हिँडेर जानु भनेर म्या बाइक लिएर आयो मैले भनेर। अनि
म त पख्नु त गाउँमा आउँछ, मलाई
ए अस्ति भाइ गाउँमा तैँले चप्पल मलाई के भनेको थियो भाइ? हो
चप्पल पनि दिँदैन मास पख्नु म तपाईँको
ल केटा हो, फाइनल्ली चप्पल पायो है। Thank you मेरो भाइ, thank you so much. ल केटा अब चल्दिस, चट्ट लगाएर क्याफे जाने हो। कहाँ क्याफेमा जाने होला नि?
नजाने।
कहाँ जाने त?
यसो एक राइडर नै आउने।
ए नजिस्किन,
मैले पैसा ल्याएको छैन, म जाने।
यो त तँ त अस्ति खाते हो क्या मान्छे त खाते नै हो। ल छिटो जाउँ।
छिटो घुमाउने छिटो कहाँ हिँडेर ट्याक्क अब कहाँ जाने?
अँ नघुमाउने, अँ हिँडेर जाने हो त।
मैले चलाउन आइहाल्छ, बटार्ने हो, क्लच समात्ने छोडिदिने, एक गियरमा नै कुदाइदिने, पिचमा दुई गियरमा कुदाउँदा भयो।
अब बाइक बिग्रिहाल्छ नि।
के कसरी बिग्रिन्छ त अनि? हाम्रो अनि पुर्खाको सम्पत्ति हो यो।
पुर्खाको सम्पत्ति
आफ्नै सन्तानमा बिग्रे पनि बाज्यो।
खाते जे नि बोलेको थियो यार। अनि तँलाई अनि आफ्नै सन्तान भनेर आफ्नै सन्तानको बाइक बिगार्नु लाग्छ नि तँलाई?
के भयो त, आफ्नै सन्तान हो, अब बिग्रे पनि बाजेको हो कि होइन ल?
त्यो त हो बुझेँ। ल केटा यसको कुरा सुन्यो भने चाहिँ मान्छे बनाउँछ होइन।
चट्ट लाएर अब यसो आज हुक्का ब्रेक हान्नु पऱ्यो हामी है। है मेरो भाइ, ल केटा अब चल्दैछ।
यो भन्नेमा त आज हुँदैन हुँदैन।
यो स्पोन्सर हो कि, यसमा पैसा छ अनि यसले म्यासले दुनियाँ थरी गरेको छ आज। यो रिसाएको छ मसँग है, नरिसाउनु मेरो भाइ। जाउँ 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 है।
चप्पल दिनु न त।
ए त्यसो नभने
मान्छे घर बिल्ला हुँदैन यहाँ।
कसरी बिल्ला हुन्छ?
टोल छिमेकमा कस्तो यस्तो यार, आधी बिल्ला त यहीँ ठाउँमै छ अनि मान्छेले देख्यो भने के भन्छ यार।
केटा यसको कुरा सुन्दा चाहिँ यसलाई जम्माएर एक थप्पड हान्नु जस्तो लाग्छ है। ल ल्याङ्न हाने।
ल ल घुमाउनु त।
ल केटा हो चल्दै। के हो यो त पानीले यो कार्बन फाइबर खुइल्यो क्या हो यार है?
है
के भयो खुइले जस्तो देखाएर रहेछ। यो स्टिकर हो क्या यिनीहरू चाहिँ।
अघि अनि बोलिन्जेल त त्यो यहाँ खोइ हाल्नु न चाबी।
के हो के भन्नु छ भ्लगमा?
मलाई त केही भन्नु छैन, मलाई चप्पल नदिए एकदम चित्त दुख्यो है गाइस। यो खासमा राम्रो मान्छे होइन रहेछ, मैले त्यत्रो राम्रो मान्छे सोचेको थिएँ। सब्सक्राइब गर्छ नि केटा हो, अनसब्सक्राइब मान्छेमा हाँस्ने।
यो खाते यस्तो यस्तो मान्छे त छ। ल केटा अहिले क्याफेमा गएर भेटौँला। ल केटा हो बाइक राखेर आइसक्यो अनि जाम खतरा भइरहेको छ है हाम्रो टोलमा। अनि क्याफे बाहिर छु म, त्यही हो। युवराजलाई पनि फोन गरेर बोलाइसकेँ, त्यो पनि ठ्याक्कै निस्क्यो। ल त कहीँ जान लागेको हो? अनि के फोन गर्ने बित्तिकै आइस त आज त फर्स्ट टाइम।
अनि चार्जै थिएन म।
ए हो ल केटा हो, गाह्रो छ जिन्दगी आफ्टर लङ टाइम
फोन गरेर हेलो रे, कहाँ हो दोस्रो को हो भने फोन काटिदिरहेको।
हो। मिस्टेक कल हो क्या त्यो भने। ल केटा हो क्रिकेट चलिरहेको छ है, चट्ट लाएर आफ्टर लङ टाइम क्याफे हुक्का। अङ्कल के छ अङ्कल? After long time. ल केटा हो हुक्का खाइदिउँ है, त्यही हो।
लग्रे हो।
गाह्रो चाहिँ केटा हो है। हामी चाहिँ अब चट्ट हुक्का क्रेभिङ भएर निस्केको घरबाट म चाहिँ है। हुक्का देखाउने बाल्दैन नटफर्की भनेर आएको। हिजो फेरि म के भनेर निस्केँ भन्न, औषधि लिन जान्छ भने निस्केँ होइन, मैले घरबाट निस्किनु नदिने।
ला मेरो बाहना गरेर निस्क्यो होइन त, तपाईँ त कसम मान्छे त।
त्यही केटा हो है, हुक्का खाने हो। यिनीहरूले गोलो देखाउँछ, चट्ट लाएर गोलो हेर्ने, गोलो प्रदर्शन। त्यही केटा है, कस्तो छ कमेन्टमा बिलो हाम्रो गोलोहरू है त। ओके केटा हो, मिस्टेक my bad. Long time हाम्रो अङ्कलले बनाएको चिया पनि खान पाइयो है। त्यही अनि यहाँको चिया कस्तो लाग्यो तर फर्स्ट टाइम खाएको? मिठो छ है, जस दामी छ नि यहाँको चिया। यो के भन्दैन चियाको बारेमा?
चियाको बारेमा
यस्तै बनाउँदै गर्ने अङ्कल यता भन्नु
के भन्नु त मैले,
अब ठिक छ भन्छु भने पनि
हाम्रो गाउँतिर जस्तै छ सेम।
हो मिठो।
एकदम
यहाँको चिया चाहिँ मिठो छ, दुधको चिया खासै खाँदैन हामीले, पहिला चाहिँ वाइल खान्थ्यो है अङ्कलको दुधको रे। ल केटा है,
दुध निस्किँदैन।
पहिला हामी धेरै चिया खान्थ्यौँ, अहिले चाहिँ खाँदैनौँ। फेरि अङ्कलको दुधको चिया चाहिँ खान्छु फेरि, मतलब अङ्कलको चिया। त्यही केटा हो। ल अब अहिले पछि भेटौँला निस्किने बेलामा है। त्यो क्रिकेट हेरेर चाहिँ केटाहरू म चाहिँ हेर्दिनँ, मलाई खासै इन्ट्रेस्ट लाग्दैन, मैले बुझ्दा पनि बुझ्दैन, मलाई रुल्सहरू पनि थाहा छैन। त्यही हो, अब छक्का र चौका भनेर एउटा बुझ्छु होइन, अनि समात्यो भने आउट हुन्छ, त्यही हो। ल अनि के के हो थाहा छैन अरू त, अहिले पछि भेटौँला। ल केटा हो अब जाने बेला भयो, यसले पनि मलाई जिस्काउन भ्लग गरिरहेको छ है। त्यही केटा अब यहाँबाट चल्दै हान्छ होइन। अनि आजको लागि चाहिँ यति नै केटा हो है। त्यही हो अब ल अङ्कल जान्छु, ल बाई भन्नु न एकचोटि। ल ठिक छ। अनि अङ्कल चाहिँ यहाँ टेनिस हेर्दै हिँड्नुहुन्छ है। ल केटा अब यहाँबाट चल्दिस्। त्यही हो, अनि आजको लागि चाहिँ यति नै केटा हो। Don't forget to like, share and subscribe. Until then, peace out.